Good evening everyone guys होइन, हामी चाहिँ अहिले यो रूद्री गर्ने गाउँ नजिक छु। मेरो साथी के हो अनि भन्नु पऱ्यो नि एक दुईवटा शब्द। यो चाहिँ मेरो साथी होइन, साथी भन्नाले पनि अब उता मनाङदेखि आएको क्या यही कामको लागि होइन। कुइराहरू तेलालो लागेको छन्।
जति तेल गऱ्यो उति हुन्छ।
ए Hello, good evening everyone guys होइन, हामी चाहिँ अहिले यो रूद्री गर्ने गाउँ नजिक छु। मेरो साथी के हो अनि भन्नु पऱ्यो नि एक दुईवटा शब्द। यो चाहिँ मेरो साथी होइन, साथी भन्नाले पनि अब उता मनाङदेखि आएको क्या यही कामको लागि होइन। हेर्नुहोस् यहाँ चाहिँ सुरुवात हुन लागेको छ। यहाँ अब यहाँ मामाहरू चाहिँ ट्याक्क गरेर खोलिराख्नु भएको छ। के ऊ त्यो भाइ छ नि, ऊ त्यो भाइ हेर्नुहोस् त, त्यो भाइ चाहिँ यही रुद्रीको लागि खानाको बुद्धि गरिरहेको छ। त्यो भाइले चाहिँ त्यहाँ गएर अब यो गरेपछि बल्ल चाहिँ खाना पाइन्छ सोचे होला होइन, रुखमा चढेर। सो गाइस हामी चाहिँ अहिले यहाँ छौँ। घर चाहिँ यो हाम्रो बाबुक दाईको घर हो। अब बाबुक साई ठकुरी कतिले चिन्नुहुन्छ,
कमेन्ट गर्नु।
चिन्न त चिन्नुहुन्छ होला। अहिले हामी चाहिँ अर्को कामको लागि गएका छौँ। सुजी टाटे हाल्ने काम जारी नै छ। त्यो फेरि भोलि बिहानदेखि स्टार्ट हुन्छ कि यहाँको हाम्रो परम्परा अन्तर्गत। के छ अनि हाम्रो साथी चाहिँ भोलि गइहाल्यो भन्नुहुन्छ। मैले चाहिँ साथीलाई जसरी पनि भोलिको दिन चाहिँ बस्नु पऱ्यो, त्यसपछि पर्सि पठाउने निर्णय गरेका छौँ। हामी अलमोस्ट डन भइसकेका छौँ है। के छ विचार?
त्यो छ, त्यो लासो चाहिँ बनाउँदै गर।
नै त्यो म पठाउने भनेको होइन, उसले चाहिँ अब लिन्छु भन्दै थिएँ, बनाउँदै भन्छन्। अब के अहिले अब कहाँ बनाउने हुन्छ। अब उसलाई चाहिँ पर्सि नै 18 गते पठाउने निर्णय हान्न हान्न लागेका छौँ। सो हामी जाने बाटो अलगाइज है। अब हामी चाहिँ हाम्रो घरतिर लागिसक्यौँ। त्यहाँ हामीले सामान पुर्याइसक्यौँ होइन। चिनी र सुजी ल्याएको थियौँ 15-15 केजी, 15-15 केजी चिनी र सुजी। हामी भोलि चाहिँ भक्तजनहरूलाई चाहिँ प्रसाद वितरणको कार्यक्रम हुन्छ। अहिले चाहिँ राजा यताबाट हेर्नुहोस्, यो हाम्रो नजिकैको कबड हल। भोलि बिहान हामीले चाहिँ यहाँ यो सर्जन ब्याडमिन्टन कबड हलमा चाहिँ एउटा गेम खेलेर त्यसपछि त्यो काममा चाहिँ हामी लाग्नेछौँ होइन। अहिले चाहिँ यो ऊ देख्नुभएको छ नि, त्यो चाहिँ हाम्रो घर। त्यहाँ चाहिँ त्यही कामको लागि चाहिँ पुरी हाल्ने कार्यक्रम भइरहेको छ क्या होइन। अब को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन, तर पुरी हाल्ने कार्यक्रम भइरहेको छ भन्ने सुन्नमा आएको छ। हामीलाई उता खानु भन्नुहुन्थ्यो, अब खाएनौँ, अहिले खाँदैछु। ऊ देख्न सक्नुहुन्छ चप्पल, आमा चप्पल कति धेरै। ल त नर्मल कुरा है चप्पल। अनि दर्शन बाबु टाटा कबेला अहिले हामी बाइकमा थियौँ क्या, त्यही कारण उता होला।
तपाईँको दुईचोटि गाउँ कोही एकजना पनि कोही छैन।
ओए बा ब्यानरले कति गाउँ सिएसआई
एक्लै खाउँला भन्नुभयो तपाईँ नपोदिने हुने।
कहाँ खबर हामी चाहिँ
के छ अनि टाटे साटे हामीलाई नदिने
कहाँ टिकटक होइन, भाउजू त साथी हुनुहुन्छ टिकटकमा।
एक्लै खाउँला मलाई फुपू धेरै खाला नि खुसी किन होला।
के धेरै छन् त मान्छेहरू।
चिन्नुहुन्छ उहाँलाई? हाम्रो मिनी भल्गर मनिषा कुमारी सिंह, उहाँलाई कसले चिन्नुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भनेर भनिदिनु न यो भिडियो।
आमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलको नाम के हो त? रियल नेपाली गाउँले लाइफ हो कि के थियो बिर्सेँ।
अब बाबु रियो के रे दिदी, च्यानलको नाम के अरे?
सामान रेडी भएन।
मेरो च्यानलको नाम रियल नेपाली गाउँले लाइफ।
रुरल नेपाली गाउँले लाइफ भन्ने चाहिँ उहाँको च्यानलको नाम हो।
को
सब्सक्राइब गरिदिनु ल।
विपिन हातु त अनि कहाँ म काठमाडौँ जान्छु, हातु सकिजान्छ अनि
पुरी पुरी चाहियो गाइज मलाई। ल गाइज मलाई चाहिँ लाज लागेर पुरी माग्न लाज लागेर अब म यहाँबाट पुरी माग्छु है। मलाई चाहिँ त्यहाँ अलि अलि लाज लाग्यो होइन, महिला पार्टीहरू धेरै छ। सो पुरी ल्याउनु न यहाँ हामीले एक दुईवटा।
भिडियो आउने खाना फालिएको छन् है।
खालि
आहा, धेरै धेरै धन्यवाद भाउजू। बाबु यो चिल्लो रहेछ भाउजू।
बाबु डोको देखाउनु,
अर्को एक अलि
पर डोकोमा देखाउनु, मेरोमा स्क्रिन गरिदिनु,
गरिदिउँला है। हो ल, भोलिको लागि पुरी हामीले खान लागिसक्यौँ। हेर्नुहोस् हामीले भोलिको लागि पुरी दुईवटा पुरी ल्याइसक्यौँ। अब हामी एकछिनमा पुरी खानेछौँ होइन। राजा तिम्रो लागि पासपोर्ट कस्तो दामी छ नि पुरी।
ऊ हान्ने हो अरे पासपोर्ट।
पासपोर्ट हान्नु न।
ए मेरो बाउ हो।
गाइस हेर्नुहोस् पारी देखिएको चाहिँ हाम्रो गाउँ होइन। यहाँ देखिएको मान्छे म हो है होइन। किन भनेपछि म चाहिँ बिहान बिहान राउतबाट त्यो ठ्याक्कै पूजा हुन्छ नि, पूजाको बेला चाहिँ एक एकजनालाई चाहिँ पूजामा आउनुहोस् भनेर निमन्त्रणा दिने काम हुन्छ हाम्रो ठाउँतिर होइन। त्यसको लागि चाहिँ म राउतबाडा गाउँमा पुगेर एक एक घर पनि नछोडेर सबै घरहरू निमन्त्रणा दिइसकेँ। अब त्यहाँ पनि पूजा रहेछ, कतिको आउनुहुन्छ आउनुहुन्न थाहा भएन गाइज है। हामीले हिजो साँझ त्यहाँ मैले त्यो अगाडि पनि त्यो भिडियोमा छ, हिजो साँझ चाहिँ जग्गे बस्ने व्यवस्था होइन, जग्गे सग्गे बनाइसकेका थिएँ। र अहिले अब म बिहानै यहाँ आइसकेको थिएँ। अब त्यहाँ के के भइराखेको छ भन्ने कुरा त्यो त मलाई थाहा छैन। म एकछिनमा हजुरहरूलाई देखाउने नै छौँ है। सो गाइज हेर्नु ऊ त्यो सापुले गाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। गाइज ऊ त्यो देख्नुभएको छ नि त्यही घर हो होइन। बारी नै रहेछ।
तिनीहरू के उन तर
जाउँ पनि खेल्नै
यो के जलधारा, यसलाई के भन्छ?
जलधारा तिरखुट्टी
जलधारा। अनि
जलधारा माथिबाट भयो, यो तिरखुट्टी भयो।
हाम्रो बिहेमा ल्याउँ र भएन होइन मम्मी, यो प्रयोगमा आएन, के गर्ने?
को
उहाँ नै हुनुभयो, जलधारा पनि ल्याऊ भन्नु भएन,
जलधारा क्याको माग्दा आउँदैन।
बिहेमा राखेपछि हुन्छ कि भन्ने भयो। मामा नमस्ते मामा, आराम हुनुहुन्छ?
नमस्ते, आराम छु।
भन्नुहोस् न यो रुद्रीको के छ विशेषता खासमा? रुद्री लाउनुको कारण के हो भन्नुहोस्।
यो अर्थै थाहा पाएन।
हजुरलाई थाहा होला रुद्री लाउनुको कारण के हो? रुद्री चाहिँ के को काममा प्रयोग गरिन्छ रुद्रीलाई चाहिँ?
अन्तमा
रुद्री लाइनको अर्थ रुद्री किनभने यो किनभने नौग्रह शान्त सबैभन्दा ठुलो भगवान् शिवजी भएको हुनाले भगवान्जीको घरभित्र आफ्नो घर गृह प्रवेश गरेपछि केही शान्त सुरक्षा होला भनेर गरिएको
अर्थ यस हजुर।
के ज्ञान पसोस्,
रुद्री ज्ञान पस्ने।
ए भन्नाले
अब अवैधतिर खाने मान्छे पनि वैधतिर खाने हुन्छ, सचेतनामा जाने हुन्छ, घर गृहको शान्त हुन्छ, वातावरण
नराम्रोमा मती नजाओस्,
घरको शान्तिको लागि भगवान पसोस् र यो घरलाई चाहिँ रक्षा गरून् भन्ने हिसाबले होइन?
शान्तिको लागि घर शान्त होस्, रक्षा गरौँ होइन। हो, त्यो रुद्री लाइनको अर्थ त्यो।
कुमतीमा नजाओस्, मान्छे मतीमा जाओस्, समृद्धि र विकासमा प्रवेश होस् भन्ने।
हो। ए
स्मृति, समृद्धि,
भनेपछि यसको फाइदाहरू चाहिँ धेरै रहेछ, विशेषताहरू।
संस्कार, समृद्धि, भगवान् पितृ उद्धार, देव उद्धार होइन, यो भगवान् उद्धार गर्नको हाम्रो हिन्दू संस्कारको परम पुर्खादेखि भइआएका कुराहरू अहिले हामीले गरेका होइन, ऋषि मुनिहरू बसेर गरेका कुराहरू।
हजुर अनि रुद्रीमा चाहिँ कतिजना ऋषिहरू आवश्यक अनिवार्य हो?
अनिवार्य 5 जना
अनिवार्य 5 जना हुनु पर्यो।
भएपछि, नभएपछि 3 जना, नभएपछि पनि नभएका कुरा त त्यो नभएका भइया 5 जना गर्नुपर्ने रुद्रीमा।
हजुर, भएपछि 5 जना अनिवार्य हुनु पर्यो। अनि बातीहरू कति बाल्नु पर्छ?
कथा गरेपछि 3 जना, सप्ताह गरेपछि 7 जना, नमा गरेपछि 9 जना, त्यसपछिको तपाईँको कोटियम गर्दाखेरिमा सयौँ सयौँ हुने कुरा ती हुन्।
हजुर, 9 जना।
अब एको रूद्री गरेपछि 11 जना ब्राह्मण, त्यति पुज्नुपर्ने, त्यति चाहिँ ब्राह्मण पुजेर त्यसको चाहिँ
हजुर, ब्राह्मण। ए ल, छोटो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् यसो कुराहरू।
ल गाइस, यहाँ पाल तड्ने काम भइराखेको छ। अब होइन मामा, म रापबाट गएर सबजना मान्छेलाई एक एक घर नछोडेर भात बनाएर आएको छु। भात होइन, निम्ता पूजा, भात होइन, सरी गाइज। ए त्यसको आँखा होइन, अरू तेरो भाइ नबोला।
क्या रमाइलो भयो।
जेन्जीको टोलीहरू खटिरहेछ। यो हलुवाई बनाउने काम भइराखेको छ।
चलाउनु पर्छ अझै।
के देखिन्न त, भुत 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 भएको मा पानी हाल्दाखेरि देखिएको पसिना कस्तो निकालेको छ यो त, हेर्नुहोस् त।
बाफ त जान्दिनँ।
चिन्नुहुन्छ उहाँले? चिन्नुहुन्छ भूपाल सिंह ठकुरीलाई?
चलियो मामा ऊ अतन
ल गाइज, हाम्रो चाहिँ सुजी बन्ने काम भइराखेको छ। यो कति कति केजी? 5 केजी सुजी हो यो। 5 केजी सुजीको चाहिँ अहिले भइराखेको छ। उता चाहिँ आलु पाक्ने काम भइराखेको छ, त्यहाँ रोटी हाल्ने काम भइराखेको छ है, त्यहाँ चाहिँ आलुको अचार बनाउने काम भइराखेको छ होइन। हेर्नुहोस्, नाइस। तर सबैले आफ्नो काम गरिराख्नु भएको छ, एकदम खुसी लागिराखेको छ।
रातो भए हेर्नु त।
खै
मैले अझै भुइँ न्याउ मानेन न अब।
उतार नपऱ्यो।
हेर्नु न, सेतो देखिन्छ यो। अब
खै खै ए प्योर
बाबु
यस्तो रातो छैन,
छ, प्योर छ, मालामाल छ।
चलाउनै मा पुन्युले अब।
ल आज पूजाको प्रसाद चाहिँ यही हो हाम्रो लागि है।
ल्वाङ हालेन नि त, ल्वाङ हालेन।
म त भुटिल लाउने, अब सक्दैन होला यता, यता जोर चाहिन्छ होला त, जोरै नै।
किरण दाइले हट्याउने त यहाँ पुग्दा पुरस्कार वितरण हुन्छ अहिले।
तर ब्याट चलायो भन्दा त त्यति छिटो ब्याट चलाउने त्योभन्दा हल्की चलायो भए।
ल यो चाहिँ जग्गे होइन गाइज, अहिले यहाँ हुन्छ यो जग्गेहरू चाहिँ यहाँ हुन्छ। यो यस्तो त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँ पुरा मेहनतका साथमा लागिराखेका छन् सबैजनाहरू। कुइराहरू तेल हाल्न लागेका छन्। ए
तताएपछि आउँछ।
कहाँ फाल्दै तेल? जाकेटभरि फालिदिएर। ल जग्गे चाहिँ यस्तो भइरहेको।
म खोलामा हाँस्दैन।
तेल लाग्ला, तेल हुन्छ तेल। पहिला आइन जलियो अहिले खाटो। पहिला रौँ लागिन्छ।
ए लाग्यो काण्डा, काण्डा लाग्यो।
होइन बाजी, अलि खाटो होला होइन, लाग्यो भनेपछि
लाइन्छ पहिला त।
यही बेला त खाटो हुन्छ।
ल चाहिँ यो चाहिँ सेकेन्ड लटको सुजी भुट्ने काम भइराखेको छ। 10 केजी सुजी हो गाइज सेकेन्ड लटको लागि। फर्स्ट लट चाहिँ अब सकिसक्यो। हाम्रो दुईजना जेन्जीहरू एकदम कसिराख्नु भएको छ।
मासले जेन
हाम्रो दुईजना जेन्जीहरू, जेन्जी भन्दा पनि अझ जेन एक्स र जेन वाई, जेन वाईहरू हुन् यिनीहरू चाहिँ होइन। ल ल दिम दिम धनेश दिम, ए मस्तसँग आफ्ना काममा छन् सबैजना क्यारो।
ए ऊ छ कि बाबु, ए ल्याइया पो भाउ, ए पलाटी ल्याइया जा, खैलो खैलो पलाटी नेब्रो उछ्यौ गाँठो टेकौँ।
हजुर कस्तो प्लास्टिक हो र? यता हेर्छु न, यता हेर्छु न।
मेरो ऊ टाउको दिएको नै यहाँ हेर्दैन। सरपात्र बनाउने भाँडो ल्याऊ।
कहाँ राखिदिए हुन्छ नि, ससुरले बल्ल
जग्गे कतिवटा रेखा हाल्नुपर्छ ती?
यसमा 18 रेखा हाल्ने हो।
ए ए ओहो, 18वटा रेखा। गाइस हेर्नुहोस्,
बेसार लाउनु पऱ्यो। वजनमा पनि त्यहीमा हुने र बसिदिने मात्रै भयो भने शिर हुने छैन।
होइन यसैमा
रेकर्ड लगाइदिनुपर्छ क्या भगवत पनि।
त्यही त भने छुनु त हुन्छ, तर त्यसले मान्दैन नि त, मान्छे सन्तुष्टि हुन्न नि त।
बनाउनुहोस्, ल ल ल ल बनाउनुहोस् बनाउनुहोस्, यो राख आफ्नै होटलै बनाउनुहोस्। पाँचवटा, तिनवटा, एउटा, तिन, फेरि पाँच, पाँच हाल्ने कि पाँच हाल्ने भएपछि दुई तिनवटा बाँकी।
ल गाइस हामीले चाहिँ यो के भन्छ जग्गा चाहिँ गरिसक्यौँ।
ए बेली ल्यायो होला पाँच सानो
अब
तपाईँ बटुको राख्या, बटुको हाम्रै छ।
यसलाई के यसको नाम चाहिँ के हो खासमा? यसको नाम
रुद्राक्षले दिए सुमरीपुरको।
भरतमण्डल।
ए भक्तमण्डल,
भरतमण्डल।
भरतमण्डल। करिब करिब यसको फिनिसिङ आइसकेको छ, हेर्नुहोस् है, यस्तो बवाल भइसकेको छ। अब त्यसपछि
ए लाइटर तलै मगाइरहनु भयो।
धुनुपर्ने हो कि दाजु?
हजुर
पर्दैन।
दुध मैतो ल्याउनु हाल्दैन हाल्दैन हाल्दैन। त्यो नापा घटाऊ, नापा ल्याऊ, नापा चढाउने भाइ ल्याऊ, नापा त घटाऊ। दिया त के हो?
गाइस यो चाहिँ जुम्ला बजार कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान। यहाँ चाहिँ म पूजा सकाएर भन्नाले पनि पूजा नसकिँदा अगाडि म यहाँ चाहिँ दाइको एपेन्डिसाइटको अपरेसन गर्नुपर्ने भयो। सो that त्यसको कारणले गर्दा म यहाँ आएको है। म चाहिँ अहिले सर्जरी वार्डमा छु है। यो चौथो
Guys, I am very very sorry है। मैले चाहिँ
म चाहिँ उपचारको क्रममा दाइलाई चाहिँ यहाँ काँसमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लिएर आएको छु। मैले पूजाको सबै कुराहरू देखाउँछु भनेर सोचेको थिएँ, बट त्यो हुन पाएन। दाइलाई चाहिँ एक्कासी पेट दुखेर दाइ चाहिँ एपेन्डिसाइट भयो भन्ने छ, त्यही कारणले अपरेसन हुनसक्छ। म चाहिँ अहिले हस्पिटल पुगिसकेँ। हजुरहरूलाई त्यहाँ दाइको पूजा हुँदैछ, यहाँ छ, एकदम भ्याइ नभ्याइ छ। सो गाइज, सरी है, मैले चाहिँ पुरा ऊ देखाउन सकिनँ तपाईँहरूलाई। यो एपेन्डिसाइट भएको कारणले गर्दा मैले हस्पिटल लिनुपर्ने भयो। मैले पूजा चाहिँ पुरा देखाउँछु भन्ने आशा गरेको थिएँ, तर त्यो पनि भएन। I'm so sorry guys. Thank you for watching my channel. यस्तै यस्तै भिडियो म अरू पनि हाल्नेछु।